ए लाटी, यसरी चटक्कै माया मारेर तिमी अरूसँग नै बिहे गर्न जाँदैछौ। जहाँ गए पनि सधैँभरि खुसी रहनु। माया कहिले पनि मर्दैन, माया सधैँ यो मन मुटुमा रहन्छ।
दर्शकबिन नमस्कार। स्वर्गीय श्रीकृष्ण श्रेष्ठको आवाज निकालेर भाइरल हुने व्यक्ति को हुन्? श्रीकृष्ण श्रेष्ठको आवाज निकालेर भाइरल हुने व्यक्ति हुन् कञ्चनपुरका प्रकाश चन्द ठकुरी। उनले स्वर्गीय श्रीकृष्ण श्रेष्ठको जस्तै आवाज निकाल्छन् र उनी श्रीकृष्ण श्रेष्ठ जस्तै पनि देखिन्छन्। पछिल्लो समय श्वेता खड्काको बिहेपछि झनै उनी चर्चामा आएका छन्। स्वर्गीय श्रीकृष्ण श्रेष्ठको आवाजमा श्वेता खड्काको लागि एउटा डायलग उनले भनेका थिए। त्यो डायलग अत्यन्त भाइरल बनेका छन्।
श्वेताको लागि श्रीकृष्ण दाईको आवाजमा केही जाओस् त भन्नुभएको छ है।
ए लाटी, यसरी चटक्कै माया मारेर तिमी अरूसँग नै बिहे गर्न जाँदैछौ। जहाँ गए पनि सधैँभरि खुसी रहनु। माया कहिले पनि मर्दैन, माया सधैँ यो मन मुटुमा रहन्छ।
श्वेताले सामाजिक सञ्जालमा लेखेकी छिन्, मेहेन्दीको रङसँगै खुल्दैछु म, जीवनको नयाँ पानाहरूमा भुल्दैछु म। विजेन्द्रको तस्बिर यस अगाडि सार्वजनिक भएको थिएन। केही मिडियाहरूमा श्वेताले दशैंमा टीका लगाउँदा विजेन्द्रसँग खिचेका एउटा तस्बिर मात्र सार्वजनिक भइरहेको थियो। तर मेहेन्दी सेरेमनीपछि विजेन्द्र र श्वेताको तस्बिर सार्वजनिक गरिएको थियो। यही तस्बिर सार्वजनिक भएपछि तस्बिरमा कमेन्ट गर्दै नायक नाजिर हुसेनले एउटा कमेन्ट गरेका छन्, जुन अहिले भाइरल भएको छ। मरेको शरीर चितामा जलाइसकेपछि उठेर आउने भए प्रिय श्वेता, म तिम्रो बिहेमा उपस्थित हुने थिएँ होला। अग्नि साँची राखेर केही आफन्तहरूलाई समेत दर्शक राखेर सात फेरा हालेर जुनी जुनीसम्म साथ दिने कसम खाँदा त म सँगै थिएँ नि, तर विडम्बना मैले त बाचा पुरा गर्न सकिनँ नि। मैले धरतीमा आएपछि पक्कै पनि सुन्छु होला, मेरो मृत शरीरमा तिम्रो ती निर्दोष आँखाबाट खसेका बलिन्धारा आँसु कति थियो भनेर। आफ्नै ज्यान नियन्त्रणमा लिन नसकेकी तिमी मेरो मायामा पागल भएर यसो भनेकी थिइन् यी यसले भनेर सुन्छु होला, सुनाउँछ होला। अब म कोहीसँग बिहे गर्दिन, यो शब्द पनि मैले सुन्छु होला। तिम्रो त्यो हरियाली जिन्दगीलाई उजाड बनाउने म अझै पनि मलाई नै सम्झेर बसेकी छौ होला। अमूल्य जीवनको धेरै वर्ष मेरो नाममा तिम्रा आँखाबाट खसेका आँसुको मूल्य म कसरी तिरौँ? हात पाखुरा गलेका तिम्रा ती अङ्गहरूसँग मैले कसरी माफी मागौँ? मलाई पनि अनुभव गर्न मन छ, पापको सजाय पाउन मन छ। अझै सँगै जिन्दगी कटाउनु छु भनेर बाचा कसम खाएको मान्छे एक्कासी बीच बाटोबाटै अलपत्र हुँदा कस्तो र कति पीडा हुन्छ त्यो मलाई अनुभव गर्न मन छ। तिम्रो ठाउँमा म भएको भए केही समयपछि बिर्सन्थे होला, अर्कैसँग फेरि सात जुनीको कसम खाएको हुने थिएँ होला। तिमीले त कसरी सक्यौ यतिका वर्षसम्म मृत शरीरलाई सम्झिएर कति मन अमिलो बनाएर अझै एक्लै पीडा सहेर बस्छौ। म त तिमीलाई धरतीमा आउन मिल्ने भए यो भन्थेँ, गर बिहे। यत्रो दिनसम्म एक्लै पारेको तिमीलाई समाजमा लाग्ने लान्छना सबै म खान तयार छु। तिमीलाई यदि कुनै पनि पाप लाग्छ भने म भोग्न तयार छु। कमसेकम मेरो पापको भारी कम होला। तिम्रो बिहेमा त म मेरो आँखाबाट केही दिनसम्म आँसु झर्ला, तर तिमीले मेरो नाममा यतिका वर्षसम्म झारेका आँसुको अगाडि सायद धेरै नै कम नै हुनेछ होला। सँगै जुनी काट्छु भनेर खाएको कसम तोडिँदा कस्तो हुन्छ, त्यो अनुभव मैले पनि पाउनुपर्छ। एक्लै यतिका दिनसम्म एक्लै हुँदा कस्तो हुन्छ, त्यो मैले पनि भोग्नुपर्छ। त्यसैले श्वेता गर बिहे, बितेको पीडालाई भुल्न, वर्तमानमा खुसी हुन र भविष्यमा उत्कृष्ट कार्यको सुरुवातको निम्ति हजुरलाई बधाई अनि शुभ सफलताको कामना। मैले मृत्युलाई रोजिन, जीवनलाई नै रोजेँ। जीवनको नयाँ अध्याय सुरु गर्नु अघि अभिनेत्री श्वेताले लेखेको चिठी। अभिनेत्री श्वेता खड्काको आफू जिन्दगीको नयाँ यात्रामा रहेको बताएकी छिन्। आज सोमबार दोस्रो विवाह गर्न लागेकी उनले विवाहको पूर्व सन्ध्यामा लामो स्टाटस लेख्दै जीवनका विभिन्न आरोह अवरोह, उकाली ओह्राली, दुःख सुख अनि हाँसो रोदनका पलहरूलाई आत्मसात गर्दै आज जिन्दगीको अर्को एउटा मोडमा उभिएको बताएकी छिन्। जिन्दगीको यो मोडसम्म आइपुग्दा मैले जे जस्ता पीर, व्यथा, दुःख अनि कष्टहरूसँग सामना गरेको छु, त्यो भित्रको काली लाग्दो अनुभवलाई शब्दमा बयान गर्न पनि असमर्थ छु, उनले अगाडि लेखेकी छिन्। अचानकको पीडा खुकुरीलाई थाहा हुन्न भनेझैँ समयको दुष्चक्रले म माथि प्रहार गरेको अनेकन प्रहार र त्यसबाट मैले भोगेको पीडाहरू केवल मलाई मात्र थाहा छ। केही दिन अघि विवाहको समाचार मिडियामा आए पनि अहिलेसम्म मौन रहेकी उनले आइतबार भने स्टाटस मार्फत मुख खोलेकी छिन्। जिन्दगीको लामो बाटोमा तीखा काँडा, ठूला ठूला पत्थर अनि आगोको ज्वालाहरू छरपष्ट भएर छरिएको अनुभव गरेकी उनले जीवनबाट सबै अप्ठ्यारा पन्छ्याउन विवाह गर्न लागेको समेत स्टाटसमा उल्लेख गरेकी छिन्। उनले स्टाटसमा लेखेकी छिन् कि हुती हारेर मर्नुपर्छ कि त हिम्मतका साथ अघि बढ्नुपर्छ। अन्तत मैले मृत्युलाई रोजिन, जीवनलाई नै रोजेँ अनि जिन्दगीका हरेक समस्याहरूसँग जुझ्दै क्रमशः अगाडि बढ्दै गएँ। एक्लै जीवन काट्न सकिन्छ भन्ने कठोर निर्णय लिएर विगत 6 वर्षदेखि एक्लै हिँडिरहेको बताएकी श्वेताले एकल यात्राका बखतमा धेरै पटक लडेको समेत बताएकी छिन्। अभिनेता श्रीकृष्ण श्रेष्ठसँग प्रेम विवाह गरेकी श्वेता श्रीकृष्णको निधनपछि एक्लै जीवन बिताउँदै आएकी छिन्। श्रेष्ठको निधन लगतै गहिरो शोकमा डुबेकी उनले यो समय अब जीवनभर विवाह नगर्ने अभिव्यक्ति समेत दिएकी थिइन्। अहिले भने जीवनलाई पीडाबाट निकाल्न विवाह गर्न लागेको बताएकी छिन्। उनले आफ्नो जीवनलाई साङ्केतिक रूपमा प्रस्तुत गर्न रङ्गीन र ब्ल्याक एन्ड व्हाइट तस्बिर एकसाथ पोस्ट गरेकी छन्। यस्तो छ श्वेताको लामो स्टाटस। जिन्दगीका विभिन्न आरोह अवरोह, उकाली ओह्राली, दुःख सुख अनि हाँसो रोदनका पलहरूलाई आत्मसात गर्दै आज जिन्दगीको अर्को एउटा मोडमा आइपुगेको छु। जिन्दगीको यो मोडसम्म आइपुग्दा मैले जे जस्ता पीडा, व्यथा, दुःख अनि कष्टहरूसँग सामना गरेको छु, त्यो भित्रको कहाली लाग्दो अनुभवलाई शब्दमा बयान गर्न असमर्थ छु। अचानकको पीडा खुकुरीलाई थाहा हुन्न भने झैँ समयको दुष्चक्र ममाथि प्रहार गरेको अनेकौं प्रहार र त्यसबाट मैले भोगेको पीडाहरू केवल मलाई मात्र थाहा छ। म भन्थेँ, मेरो अगाडि लम्पसार परेर सुतिरहेको जिन्दगीको लामो बाटो, जसमा तीखा काँडा, ठुला ठुला पत्थर अनि आगोको ज्वालाहरू छरपष्ट भएर छरिएका छन्। मैले मेरो जिन्दगीको लामो बाटोमाथि छरपष्ट ती काँडाहरूलाई पन्छ्याउनु पर्नेछ, पत्थरहरूलाई फुटाउनु पर्नेछ अनि आगोका ज्वालाहरूलाई नाघ्नु पर्नेछ। के म यसो गर्नु सकुला त? आफैसँग प्रश्न गर्थे। आफ्नै प्रश्नमा आफैले उत्तर दिन्थे कि हुती हारेर मर्नुपर्छ कि त हिम्मतका साथ अघि बढ्नुपर्छ। अन्तत मैले मृत्युलाई रोजिन, जिन्दगीलाई रोजेँ अनि जिन्दगीका हरेक समस्याहरूलाई जुझ्दै क्रमशः अगाडि बढ्दै गएँ। मेरो एकल जीवनलाई नियालिरहेका मेरा धेरै हितैषीहरूले एउटा जीवनसाथी खोज्नको लागि नसुझाएका पनि होइनन्, तर एकपटक पुछिएको सिउँदोमाथि पुनश्च सिन्दुर भर्न आँट गर्ने कुनै निस्वार्थी हातहरू पाइन्छ र फुटेको चुरासँगै चकनाचुर भएको मेरो विगतलाई जोडेर एउटा सुन्दर आकार दिने स्वच्छ मनको धनी कोही भेटिन्छ र? अनि विगतमा मैले गुमाएको मेरो चोखो मायालाई पुनश्च फर्काएर मेरो जीवनमा खुसीका रङहरू भरिदिने कुनै दयालु मन पाइन्छ र? लौ भनेको जस्तो निस्वार्थ र स्वच्छ र निष्ठ व्यक्ति पनि पाएला रे। अनि के यो पुरुष प्रधान समाजले मेरो दोस्रो बिहा, दोस्रो जीवनलाई स्वीकार गर्ला? म मेरा हितैषीहरूलाई प्रश्न गर्थेँ। आज मैले मेरो एकल जीवनमा एउटा सहयात्री पाएको छु। विगतको पीडालाई भुलाउने एउटा बहाना पाएको छु। मेरो अतीतलाई सहर्ष स्वीकार गरी मसँगै सुख र दुःख बाँड्न तयार एउटा साथी पाएकी छु। म जीवनको दुःखद अध्यायलाई बन्द गरेर खुसीको अध्याय सुरु गर्ने निर्णयमा पुगेकी छु। त्यो भन्दैमा मैले अतीतलाई चटक्कै भुल्छु भनेको पक्कै पनि होइन। अतीतका मिठा पलहरूलाई मनको कुनामा पोको पारी भविष्यलाई सजाउने नवीन यात्राको थालनी गर्ने यो निर्णय लिनु म एक्लैको लागि सहज र सम्भव छँदै थिएन। तर मेरा परिवारका सदस्यहरूको निर्णय, निरन्तर प्रयास अनि साथी सङ्गीहरू, अग्रज र दिग्गज व्यक्तिहरू लगायत मेरा शुभचिन्तकहरूले प्रदान गर्नुभएको हौसला, साहस र प्रोत्साहनले आज म यो निर्णय लिनमा सफल भएकी छु। यति हुँदा हुँदै पनि मनमा एउटा प्रश्न भने अवश्य छ, के यो पुरुष प्रधान समाजले मेरो निर्णयलाई स्वीकार गर्ला र? मलाई थाहा छ, श्वेताको आँखामा आँसु मात्रै देखिनुपर्छ भन्ने सोच बोकेका दुई चारजना व्यक्तिहरूलाई मेरो यो निर्णयले पोल्छ। श्रीमती स्वर्गीय भएको एक महिना नबित्दै नयाँ दुलही भित्र्याउन हतारिने, तर घरकी विदुही बहिनीले पुरै जिन्दगी एक्लै काट्नुपर्छ भन्ने सोचले ग्रस्त केही व्यक्तिहरूलाई मेरो यो निर्णयले चसक्क घोच्छ। तर म प्रति सहानुभूति राख्ने, मलाई सधैँ खुसी देख्न चाहने अनि सधैँ मेरा सफलताको कामना गर्ने लाखौँ शुभचिन्तकको आशीर्वाद, सद्भाव र शुभेच्छाले म प्रति रिस र ईर्ष्याको सोच राख्ने दुई चारजनाले स्वतः हार खानेछन्। अन्तत कोरोनाको सत्रासको बीच जुरेको खुसीको माहौलमा मैले मेरा धेरै मित्रहरू, गण्यमान्य व्यक्तित्वहरू, सञ्चारकर्मीज्यूहरू लगायत मेरा आफन्तहरू समेतलाई सामेल गराउन असमर्थ छु। महामारीको यो माहौलमा सीमित व्यक्तिलाई साँची राखी जीवनको नयाँ यात्रा सुरु गर्दै गर्दा तपाईहरूलाई सम्पूर्णले मलाई आशीर्वाद दिनुहुनेछ भन्ने आशा र विश्वास लिएकी छु। आजको यो विषयप्रति तपाईँको प्रतिक्रिया भए हाम्रो कमेन्ट बक्समा जस्ताको तस्तै राख्नुहोला र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकनलाई दबाएर हामीसँगै जोडिनुहोला। तपाईँको एक सब्सक्राइब हाम्रो लागि हौसला र प्रेरणा बन्नेछ।